नमस्ते, सेवारो हजुरलाई।
सेवारो सेवारो भान्जी, सेवारो।
हजुरको परिचय दिनुहोस्।
ए हजुर, सेवारो। म चाहिँ जुरेन्द्र खजुम। म चाहिँ किराँत याक्थुङ चुम्लुङको, म चाहिँ ग्रेटर रसमोर शाखाको सचिव लगायत ग्रेटर रसमोर शाखा नहुँदै म त्यहाँको एरिया प्रतिनिधि, क्षेत्रीय प्रतिनिधि गर्दै म शाखाको सचिव, त्यसपछि अध्यक्ष गरेर म अहिले चाहिँ आउटगोइङ किराँत याक्थुङ चुम्लुङको महासचिव हो। र म अहिले भोलिन्टियर यस संस्थाको लागि मैले चाहिँ वेब मास्टरको काम पनि गर्दैछु। र अन टप अफ that है, म अहिले एनआरएन युकेको महासचिव पनि हो। गर्दाखेरि म अलिकति सुन्नमा अलिकति म अलिक धेरै संस्थामा आबद्ध नै भएको छु। त्यो मेरो आफ्नै एउटा एक प्रकारको एउटा समाजप्रति समर्पित हुने मेरो आफ्नो विचारले पनि हो। त्यो हिसाबमा म चाहिँ त्यसरी अहिले काम गरिरहेको छु।
ओके, सो तपाईँको चाहिँ मल्टिपल रोल्स, अनि हामीले चाहिँ तपाईँलाई सिसेक्पा तङनाममा देखिरहेको मान्छे, तपाईँलाई चाहिँ दिस इयरको सिसेक्पा तङनाम चाहिँ कतिको सक्सेसफुल लाग्यो?
ज्यू। यो वर्षको सिक्सेपा तङनाम, यो तङनाम भनेको हाम्रो किराँत याक्थुङ चुम्लुङ युकेले वार्षिक रूपमा आयोजना गर्दै आउने एउटा हाम्रो बेलायतवासी याक्थुङहरूको ठुलो एउटा महाचुम्लुङ भनौँ, चुम्लुङ भेला हो। हरेक वर्षको तुलनात्मक रूपमा हेर्दाखेरि यो हाम्रो मेन चाहिँ यो यान्लिङ भन्ने यो हाम्रो चुम्लुङदेन हाम्रो लिम्बूको आफ्नै स्वामित्वमा भएको जग्गामा भएको यो प्रोग्राम 2019देखि सुरु भएको हो। ओभरअल मैले विगत म महासचिव हुँदै गर्दाखेरि र त्यो बेलाको वातावरण, त्यो बेलाको मौसमको अनुकूलको जुन समस्याहरू देख्दाखेरि आज चाहिँ वान अफ the एकदमै बेस्ट एउटा वेदरले पनि हामीले साथ दिएको थियो भन्ने मैले चाहिँ महसुस गरेँ। र बाँकी हाम्रो जति उपस्थिति सम्पूर्ण बेलायतवासी हाम्रो याक्थुङ याक्थुङमाहरूको लगायत हाम्रा विशेष गरी हाम्रो यो प्रोग्राममा चाहिँ तपाईँको चाहिँ सुनदेखि नुनसम्मको व्यापारहरू पनि हाम्रो स्टलहरू राखिने गरिन्छ।
हजुर।
त्यो हिसाबमा हेर्दाखेरि चाहिँ यो वर्ष चाहिँ निकै मैले चाहिँ धेरै व्यवसायहरू आइदिएको, त्यसमा फेरि हाम्रो सदस्यहरू पनि अलिक ढिलै ढिलै भए पनि एकदमै जागरुकता साथ चाहिँ आएर चाहिँ मनोरञ्जन गरेको मैले देखेँ। गर्दाखेरि निकै मैले भव्य रूपमा नै सधैँको भन्दा अलिक वेदरले साथ दिएको भएर अलिकति मैले चाहिँ राम्रै महसुस र सभ्य र भव्य भएको मैले महसुस गरेको छु मान्छे।
ए ओके, that's एकदम राम्रो कुरा हो यो। अनि तपाईँलाई एउटा केही हाइलाइट लाग्यो आजको दिनको?
आजको हाइलाइटको विषयमा भन्नुपर्दा चाहिँ मैले अलिकति युथहरूलाई नोटिस गरेँ, एकदम खुसीको कुरो होइन।
हजुर।
अनि हामीले अर्को चाहिँ यो वर्षको हाम्रो कोअर्डिनेटरज्यूको प्लान अनुसार चाहिँ अलिकति हामीले स्पेसलाई चाहिँ अलिकति स्प्रेड आउट गरेको थियो, अलिक फराकिलो, अलिकति अब यो वेदरको जुन अवस्था हेरेर त्यो हिसाबमा चाहिँ अलिकति त्यति साह्रो हाम्रो सदस्यज्यूहरूलाई लगायत सम्पूर्ण हाम्रा व्यवसाय साथीहरूले त्यति साह्रो कन्जस्टेड फिल भएन कि भन्ने मैले चाहिँ एउटा महसुस गरेँ। अनि दोस्रो कुरो चाहिँ अब जहाँसम्म लाग्छ मलाई धेरै हाम्रा सदस्यहरूले राम्रैसँग नै इन्जोय गरे, त्यति ठुलो उहाँहरूलाई चाहिँ एउटा सफोकेसन होइन, अलिकति वेदर अनुसार चाहिँ ठिकै भयो कि भन्ने मैले त्यसरी चाहिँ मूल्याङ्कन गरेको छु।
ए ओके। अनि अब मुभिङ फरवर्ड तपाईँलाई केही कुरा हामीले इम्प्रुभ गर्न सक्छौँ जस्तो लागिरहेछ एट this point?
इम्प्रुभको विषयमा चाहिँ मैले देखेको अब यो हामीले अलिकति यसमा थोरै म जोड्न चाहन्छु। यो हाम्रो किराँत याक्थुङ चुम्लुङ युकेको यो आयोजनामा हुने सिक्सेपा तङनाम नेपालको चाहिँ माघे सङ्क्रान्ति पनि भन्छ यसलाई, तर हाम्रो लिम्बूको मौलिकता अनुसार हामीले आफ्नै हिसाबले मान्ने गरिन्छ। र जसरी हाम्रो अघि हाम्रो प्रस्तुतिहरू, हाम्रो विशेष गरी किराँत याक्थुङ चुम्लुङको हाम्रो युथ कमिटीले चाहिँ साकाला ओ अनिकाला जो भन्ने प्रस्तुति पनि यहाँ भएको थियो अघि।
हजुर।
अनि त्यसमा प्रस्तुतिको क्रममा चाहिँ तपाईँले अघि फर्स्ट टाइम मलाई एकदमै खुसी लाग्यो, म महासचिव हुँदाखेरि मैले यो याबालाङ भन्छ क्या, हाम्रो जति पनि लिम्बूको अनुष्ठान गरिन्छ, तङसिङ गरिन्छ, त्यो कुराहरू चाहिँ म महासचिव हुँदा पनि मैले रिक्वेस्ट गरेको थिएँ।
हजुर।
तर त्यो चाहिँ आज एकदमै मलाई त्यो चाहिँ इम्प्रेसिभ, एकदमै एउटा एक प्रकारको नौलो एउटा बेलायतमा पनि हाम्रा याक्थुङबाहरूले होइन एउटा हाम्रो लिम्बूको मुन्दुम अनुसार तङसिङ गर्ने, संस्कार गर्ने कुरालाई चाहिँ आज यस हाम्रो प्राङ्गणमा हाम्रो जुन तङनामको उसमा चाहिँ प्रस्तुत गरेको त्यो चाहिँ एकदम सफलतापूर्वक एउटा नयाँ प्रस्तुति चाहिँ आज भएको छ होइन।
हजुर।
अनि बाँकी कुराहरू चाहिँ नर्मल हुने गर्दछ। अलिकति केलाङ यालाङहरू अलिकति यो वर्ष चाहिँ हामीले फरक तरिकाले प्रस्तुत गऱ्यौँ। सधैँ चाहिँ एकदमै एउटै टिम मात्रै राखेर कम्पिटिसन गराइन्थ्यो भने यो वर्ष चाहिँ अलिक अब अलिकति एक्सपोज गर्ने एउटा समावेशी हिसाबले मात्रै गरिएको छ।
हजुर। हजुर।
यसको अब अलिकति मूल्याङ्कन गर्नु बाँकी छ होइन। त्यस्ता कुराहरू सबैले हेर्दाखेरि आगामी दिनमा चाहिँ हामीले यसलाई निरन्तरता दिने कि अब फुल कम्पिटिसन पार्टिसिपेट गराउने भन्नेमा अलिकति चाहिँ हामीले सोच्नुपर्ने मैले देखेँ।
हजुर।
अनि बाँकी कुराहरू चाहिँ मैले अब आगामी दिनमा चाहिँ अलिकति आजको यो जुन सिक्सेबा तङनाममा चाहिँ के एउटा कुरा उठ्यो भने सिक्सेबा तङनामलाई 2 दिनसम्म पो एक्सटेन्ड गर्नुपर्छ कि भन्ने पनि एउटा सोच आएको छ।
हजुर।
जुन हाम्रो जुन अहिलेसम्म अहिले हाम्रो समयअनुसार टाइम हेऱ्यो भने लगभग कति 10 बज्न लागिसक्यो होइन।
10 बज्न आँट्यो है।
स्टिल हाम्रो मेम्बरहरू चाहिँ रमाइराख्नु भएको छ।
हजुर। हजुर।
तर यसको लागि अलिक व्यापक रिसर्च गर्नुपर्ने हुन्छ, यहाँको स्थानीयवासीहरूसँग हामीले अथोरिटी कुराहरू राख्नुपर्ने हुन्छ। सायद आगामी दिनमा के यो कुरालाई अलिकति थप समय थपेर 2 दिनसम्म लाने हो कि भन्ने एउटा सोच पनि आएको छ भन्न चाहन्छु।
ए ओके, सो अब चाहिँ हाम्रो मान्छेहरूको फिडब्याक लिएर चाहिँ तपाईँहरूले अब डिसाइड गर्नुहुन्छ एन्ड मेक मोर इम्प्रुभमेन्ट्स है।
एक्ज्याक्टली, भेरी इम्पोर्टेन्ट कुरा गर्नुभयो के अरे भान्जी।
हजुर।
अब हाम्रो यो तङनाम सफलता हुनको लागि चाहिँ विशेष गरी हाम्रा दुईवटा सदस्यहरू हुनुहुन्छ एक प्रकारको। एउटा चाहिँ हाम्रो यो चुम्लुङदेन यो हाम्रो जग्गा किन्दाखेरिको कन्ट्रिब्युटर सदस्यहरू हुनुहुन्छ होइन।
हजुर।
अर्को दोस्रो पाटो चाहिँ हाम्रो साधारण सदस्यहरू हुनुहुन्छ। उहाँहरू चाहिँ यो चुम्लुङदेन जग्गा हाम्रो संहितामा किन्दाखेरि उहाँले कन्ट्रिब्युट गर्नुभएको छैन। त्यो दुईवटा सदस्यले महत्त्वपूर्ण तरिकाले हेर्ने हो भने चाहिँ त्यो खालको हामीले उहाँहरूको सुझाव सल्लाह लिएर होइन आगामी दिनमा यो हाम्रो सिक्सेबा तङनामको समीक्षा मिटिङ होइन, यसको चाहिँ अब तपाईँको चाहिँ पोस्ट मिटिङमा छलफल गरेर केही कुराहरू हामीले विस्तार र परिमार्जित गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
हजुर। ए ओके। अनि तपाईँले अघि नै गोइङ ब्याक तपाईँले याबालाङ भन्नुभयो नि, त्यसको चाहिँ अलिकति हाम्रो अडियन्सलाई भन्नु सक्नुहुन्छ त्यो चाहिँ के को लागि गरिन्छ भनेर?
मैले अलिकति thank you त्यसले फेरि पनि अघि मैले अलिकति छिटो बोलेँ होला। हाम्रो याबालाङ भनेको चाहिँ अब एकदमै हाम्रो परम्परा पहिला अब जस्तै हाम्रो लिम्बूको चाहिँ मुख्य लिम्बूहरूलाई चाहिँ एउटा बलियो बनाउने आधार भनेको मुन्दुम हो। मुन्दुमले चाहिँ मान्छेलाई, मुन्दुमले म चाहिँ कसरी एक्जाम्पल दिन्छु भने मुन्दुम चाहिँ हाम्रो एउटा रसायन हो। फलामले जसरी रसायन गरेर जोडिन्छ नि, हाम्रो संसारको जुनसुकै विश्वव्यापी रूपमा अहिले लिम्बूहरू छन् र हाम्रो किराँत चुम्लुङ पनि अहिले संसारभरि नै छ।
हजुर।
त्यो सबै हामीले लिम्बूहरूले अपनत्व गर्ने भनेको एउटा हाम्रो लिम्बूहरूको एकदम स्ट्रङ एउटा चाहिँ मुन्दुम हो। मुन्दुम भनेको हाम्रो याक्थुङबाहरूको जीवन पद्धति होइन, हाम्रो परिपूर्वकालदेखि हाम्रो लिम्बूहरूको जब एउटा आफ्नै किसिमको जीवनशैली र पद्धति सुरु भयो त्यहाँबाट उठान भएको कुरा हो मुन्दुम।
हजुर।
त्यो हिसाबले चाहिँ मुन्दुममा आउने त्यो अभ्यास हो होइन।
हजुर।
हामीले इभन मर्दा पर्दा होइन अनुष्ठान गरिन्छ, तङसिङ गरिन्छ। त्यो बेला चाहिँ हाम्रो फेदाङमाहरूले के अरे याबाहरूले चाहिँ हाम्रो जति पनि कुलपित्रलाई पुकारेर हाम्रो ओम तागेर निवा फुङमादेखि लिएर हाम्रो युमा साम्माङहरूलाई पुकार्दै हाम्रो जति पनि हामीले हाम्रो जीवनशैलीसँग त्यो कुराहरूलाई चाहिँ उनीहरूले पुकार्दै पुकार्दै ल्याएर हाम्रो कुलपित्रले बुझाउने लगायतदेखि लिएर हाम्रो सम्पूर्ण मुन्दुमको विधिहरूलाई चाहिँ गरिने जुन त्यो अनुष्ठान हो, तङसिङ हो, त्यो चाहिँ अघि हामीले यहाँ ग्राउन्डमा पनि बनाउनु भएको थियो।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ हाम्रो एकदम महत्त्वपूर्ण, एकदमै एक प्रकार इङ्ग्लिसमा ओल्ड टेस्टामेन्टको रूपमा पनि त्यसलाई लिइन्छ।
ए ओके।
त्यसलाई त्यसरी नै बुझ्न सकिन्छ, तर स्टिल हामी अभ्यास गर्छौँ।
हजुर।
त्यसलाई चाहिँ हामीले याबालाङ त्यो अनुष्ठान गर्दाखेरि नाचिने त्यो नाचहरू पनि विभिन्न प्याटर्नको हुन्छ, विभिन्न तरिकाले त्यसलाई चाहिँ अब मुन्दुम अनुसार अब उहाँले खेल्दै ल्याउँदाखेरि मुन्दुमलाई पुकार्दै ल्याउँदाखेरि उनीहरूले त्यही अनुसार फेरि त्यसलाई पनि विविध रूपमा चाहिँ त्यसलाई चाहिँ प्याटर्नहरू खेलाउने गर्नुहुन्छ।
हजुर।
अनि त्यसपछि अर्को हाम्रो माङलाङ, माङलाङ चाहिँ अब अलिकति सेतो वस्त्र लाएर अलिकति यतापट्टि नाचेको देख्नुभयो होला तपाईँले पनि।
हजुर।
माङलाङ चाहिँ अलिकति पछिल्लो समय हाम्रो मुन्दुम चाहिँ मौखिक मात्रै भर्बल्ली मात्रै हुँदै आयो त्यसरी याबालाङसँग।
ए ओके, मुन्धुम। हजुर।
त्यसमा चाहिँ 7 दिन 7 रात बसेर याबाहरूले पुकार्ने दुनियाँ हाम्रा चाहिँ अनुष्ठानहरू हाम्रो जीवन पद्धतिहरू चाहिँ पुकार्ने गर्थ्यो भने पछिल्लो समय हाम्रो यता माङलाङ चाहिँ छोटो पृष्ठभूमि जोड्दाखेरि चाहिँ हाम्रो जति पनि अहिले हाम्रो महागुरु फाल्गुनन्द तथा नेपालको राष्ट्र विभूषित व्यक्तित्व हुनुहुन्छ उहाँ, उहाँले एउटा यस्तो एउटा परिमार्जित एउटा विचार ल्याउनु भयो होइन।
हजुर।
त्यो मार्फत चाहिँ अब हामीले यो मुन्दुम भर्बली कुरालाई चाहिँ लिखित रूपमा स्कुलिङ गरेर होइन एउटा किराँत धर्म भनेर अहिले चाहिँ पुकारिन्छ। तर उहाँको पहिलो अभ्यासमा चाहिँ अब हाम्रो के अरे सत्याङमाको उसमा चाहिँ अब उहाँले चाहिँ हाम्रो मुन्दुमलाई लिखित रूपमा स्कुलिङ गरेर अभ्यास गर्दै ल्याएपछि त्यसमा अलिकति लिखित रूपमा अलिकति थोरै अभ्यासमा चाहिँ अलिकति फरक देखिन्छ।
हजुर।
तर मुख्य कुरो मूलधार भनेको चाहिँ हाम्रो मुन्दुम चाहिँ एउटै हो। यसमा म थोरै एक्जाम्पल के दिन चाहन्छु भने अब हाम्रो अरू एक्जाम्पल क्रिस्चियनहरूको एउटै बाइबल छ, तर उनीहरूको अलिकति अभ्यासहरू फरक फरक देखिन्छ नि।
हजुर।
त्यसरी हाम्रो मुन्दुम एउटै हो, तर मुन्दुममा अलिकति अभ्यास गर्दै ल्याउँदाखेरि अलिकति एकाडेमिक हिसाबले यता माङलाङहरूको जुन अभ्यास छ भने हाम्रो यतापट्टि अनुष्ठान र तङसिङहरूकोमा चाहिँ अलिकति हाम्रो परम्परा प्राचीन हाम्रो जुन छ नि त्यो चिजहरू चाहिँ त्यसरी चाहिँ अलिकति डेभलप भएर आएको छ।
हजुर।
अन्त्यमा म के भन्न चाहन्छु भने ती दुवै चिजहरू हाम्रा परिमार्जित र अलिकति प्राचीन अभ्यासहरू हुन्।
हजुर।
दुइटै चिजलाई हामीले चाहिँ मूल्याङ्कन गर्दै त्यसलाई चाहिँ एकदमै हाम्रो मौलिकतालाई जोगाउँदै चाहिँ हामी लिम्बू समाजहरूमा एउटा समानता, एउटा विविधतापूर्ण तरिकाले चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ यो चाहिँ मेरो आग्रह र मेरो अनुरोध पनि छ। सम्पूर्ण हाम्रा चुम्लुङ लगायत विश्वभरिका याक्थुङबारलाई म यो अनुरोध गर्न चाहन्छु।
हजुर, हुन्छ। Thank you so much हजुरको एकदम राम्रो नलेज हामीसँग सेयर गरिदिनु भएकोमा, अनि thank you so much for your time.
Thank you so much.